नै हुनुहुन्छ।
कृषकहरू चाहिँ के भन्दैछन् भने यो सरकार निदायो, स्पेसल्ली कृषि मन्त्री चाहिँ निदाउनु भयो, बिउजाउन आयौँ भन्दै हुनुहुन्छ। बिउजिनु भयो अब?
मैले कहिले निधाएको छु त?
कृषकहरू भन्दैछन्।
होइन, कृषकहरू भन्दै हुनुहुन्छ, तर हेर्नुहोस् है, मैले अहिले मन्त्रालयमा आएदेखि कुनै पनि यस्तो शनिबार र शुक्रबार छैन जहाँ मैले खेती किसानीमा पुगेको छैन। अहिले पहाडमा टमाटर उत्पादनको एकदमै उत्पादन हुने र यो कुरा चाहिँ हाम्रो सूचना तथा सञ्चार पुर्याउने जति पनि सूचना दिने ठाउँ छ एआइटिसी भन्ने, उहाँहरू मार्फत हामी 2-3 दिन अगाडि नै एकदमै धेरै उत्पादन भइसक्यो। यसको लागि चाहिँ अहिले तत्काललाई चाहिँ यो समयमा जहिले पनि काठमाडौँमा मूल्य अलिकति घट्ने नै हो होइन, विगतका दिनमा पनि त्यो सूचना पनि हामीले जारी गरेका सकेका थियौँ। तर उहाँहरू माइती घर आइपुग्नु भएको छ, त्यो एकदमै दुःखद कुरा हो। उहाँहरू आउन नपर्ने गरेर हामीले काम गर्न सक्नु पर्थ्यो। तर अहिले चाहिँ मैले उहाँहरूसँग बसेर, त्यो टिमसँग बसेर कसरी सहकार्य गर्ने भनेर मैले उहाँहरूसँग बसेर उहाँहरूसँग छलफल गरेर मात्रै म यता पार्लियामेन्ट आएको। हामीले सहजीकरण गर्नको लागि तयार छौँ र उहाँहरूलाई चाहिँ मैले सबै कुरा पनि भनिसकेको छु र मेरो जति पनि संयन्त्र छ मन्त्रालयको सबै संयन्त्रलाई लगाएर उहाँहरूको मूल्य निर्धारण गर्नको लागि अथवा के के काम गर्नुपर्छ, उहाँहरूलाई अहिले तत्कालै के गर्ने र दिगो रूपमा के गर्ने भनेर सरसल्लाह भएर नै मात्र म हाउसमा आएको, समस्या समाधान अगाडि बढेको।
अब भनिदिनुहोस्, टमाटर, फलफुलहरू, तरकारीहरू यसरी कृषकहरूले माइतीघरमा सडकमा फाल्न पर्छ कि पर्दैन? त्यो अवस्था आउँछ आउँदैन फेरि?
त्यो अवस्था आउन नदिनको लागि हामी रात दिन काम गरेका छौँ।
आउँदैन होइन?
तपाईँहरूले के काम गर्नुभयो? किसानले त त्यहाँ सडकमा फाले, मल पनि पाएको छैनन्।
किसानले मल पाउँछन् कि पाउँदैनन्? किसानले मल पाउँछन् कि पाउँदैनन्?
सुन्नु न, कुरा के हो भने सर्वप्रथम त त्यो टमाटरको कुरा चाहिँ अहिले उत्पादन होइन, यो हेर्नुहोस् मैले समाधान गरेर यहाँ मैले के के गरिरहेको छु भनेर यो मसँग पेपर पनि यहाँनिर लिएरै आएको छु कि, किन डाइरेक्ट उहाँसँग छलफल गरेर म यता आएको हो नि त। हामीले सर्वप्रथम त के हो त भन्दाखेरि भर्खर कुरा गर्नको लागि अहिले पहाडमा टमाटर उत्पादनको एकदमै उत्पादन हुने र यो कुरा चाहिँ हाम्रो सूचना तथा सञ्चार पुर्याउने जति पनि सूचना दिने ठाउँ छ एआइटिसी भन्ने, उहाँहरू मार्फत हामी 2-3 दिन अगाडि नै एकदमै धेरै उत्पादन भइसक्यो। यसको लागि चाहिँ अहिले तत्काललाई चाहिँ यो समयमा जहिले पनि काठमाडौँमा मूल्य अलिकति घट्ने नै हो होइन, विगतका दिनमा पनि त्यो सूचना पनि हामीले जारी गरेका सकेका थियौँ। र त्यस पछाडि अहिले आएर चाहिँ हामीले के गर्न खोजिरहेको छौँ त भन्दाखेरि एटलिस्ट पहाडमा बढी बढी उत्पादन भइरहेको छ, तर तराईको एरियामा अहिले टमाटर उत्पादन भइरहेको छैन। त्यो टमाटरलाई चाहिँ कसरी चाहिँ यो मूल्य श्रृङ्खलासँग जोड्न सकिन्छ, हामीले कसरी काम गर्न सकिन्छ भनेर मैले अहिले पनि टिमलाई बसालेर वर्कआउट गराउँदैछु र हाम्रो जति पनि आन्दोलनमा हुनुहुन्छ उहाँको प्रतिनिधि साथीहरू पनि बसेर काम गर्दै नै हुनुहुन्छ।
कृषकहरू चाहिँ के भन्दैछन् भने यो सरकार निदायो, स्पेसल्ली कृषि मन्त्री चाहिँ निदाउनु भयो, बिउजाउन आयौँ भन्दै हुनुहुन्छ। बिउजिनु भयो अब?
मैले कहिले निधाएको छु त?
कृषकहरू भन्दैछन्।
होइन, कृषकहरू भन्दै हुनुहुन्छ, तर हेर्नुहोस् है, मैले अहिले मन्त्रालयमा आएदेखि कुनै पनि यस्तो शनिबार र शुक्रबार छैन जहाँ मैले खेती किसानीमा पुगेको छैन। मैले किसानको खेतमा गएर समस्या 3 महिना भयो, 3 महिनामा मैले कुनै एउटा शनिबार कुनै एउटा आइतबार तपाईँहरू मेरो क्वार्टरमा आउनुहोस्, कहाँ आउनुहोस्, मैले किसानको खेतमै भेटाउनुहुन्छ तपाईँले मलाई। किसानको समस्या सुरुमा त समस्या सुन्नु पऱ्यो नि त, समस्या जान्नु पऱ्यो, समस्या बुझ्नु पऱ्यो, अनि बल्ल हामीले खेतमा गएर अनि त्यस पछाडि आएर सरकारको तर्फबाट के गर्ने त भन्ने कुरामा चाहिँ हामीले वर्कआउट गर्ने हो, समस्या समाधानको लागि अगाडि बढ्ने हो।
मन्त्रीज्यूले टमाटरको मूल्य घट्छ भन्नुभयो, तर उपभोक्ताहरूले 50-60 रुपियाँ तिरेर खानु परिरहेछ, किसानले चाहिँ पाएका छैनन्। त्यो पैसा चाहिँ कहाँ जान्छ, बिचको पैसा?
त्यो बिचौलियालाई कसरी निश्चित गर्ने त भन्ने कुरा त्यो रूपमा चाहिँ हामीले काम गरिरहेछौँ। हाम्रो कृषि नीति आइरहेछ, कृषि विधेयक आइरहेछ, त्यसमा हामी वर्कआउट गर्दैछौँ।
मन्त्रीज्यू, अब जस्तो
भारतबाट तरकारी ल्याउन बन्देज गराएर नेपालको तरकारीलाई चाहिँ विश्वव्यापी बजारमा लानको लागि तपाईँको भूमिका कस्तो रहन्छ?
यो सँगसँगै मैले जोडिहालेँ मन्त्रीज्यू, अब यो भइसकेपछि अबको समाधान के भन्ने विषयमा के वर्कआउट गर्नुभएको छ, के सोच्नु भएको छ?
अब होइन, यस्तो भयो, हामीले चाहिँ अघि पनि बसेर सल्लाह गऱ्यौँ। अहिले तत्काललाई चाहिँ पहाडतिर चाहिँ साँच्चीकै पहाडतिर यतिखेर चाहिँ टमाटरको सिजन हो, तराई एरियामा चाहिँ सिजन छैन भनेपछि त्यो टमाटरलाई चाहिँ हामी तराई एरियामा लग्नुको लागि सहजीकरण गर्ने, त्यहाँको फलफुल तरकारी बारीहरूसँग चाहिँ जति पनि हाम्रो फलफुल बजार छ, केन्द्रीय फलफुल बजार, तरकारी बजार छ, उहाँहरूसँग समन्वय गरेर त्यतातिर कसरी लग्न सकिन्छ भनेर त्यसमा चाहिँ हामी वर्कआउट गर्दैछौँ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, thank you.